नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् इलामको क्षेत्र नम्बर 2 मा हुन लागेको उपनिर्वाचनमा नेकपा एमाले बनायो सुहाङ नेम्वाङलाई उम्मेद्वार, त्यस्तै बझाङको प्रदेश निर्वाचनमा दमन भण्डारी उम्मेद्वार। नयाँ सत्ता समीकरणसँग जनताको आशा र भरोसा बढेको भन्दै जनसरोकारका विषयमा गम्भीर हुँदै सुशासन र विकास समृद्धिका लागि काम गर्न सरकारलाई सुझाव। काठमाडौँ उपत्यका सहित पहाडी जिल्लामा हर्षोल्लासपूर्वक फागु पूर्णिमा मनाइयो। फागु पर्व मर्यादित, सुरक्षित र शान्तिपूर्ण भएको सुरक्षा प्रशासनको भनाई। अप्रिय घटना नहोस् भनेर झन्डै 30,000 प्रहरी परिचालित, कुनै अप्रिय घटना नभएको जानकारी। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले गत अक्टोबर 7 मा इजरायल हमास युद्ध सुरु भए यता आठौं पटक इजरायल भ्रमण गरेको समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स।
सद्भावनाको पर्व होली देशको पहाडी भेगमा उल्लासपूर्वक मनाइयो। तराईका क्षेत्रमा सोमबार होली पर्व मनाइने। इलाम 2 को उपचुनावमा सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाउने नेकपा एमालेको निर्णय। गृहमन्त्रीको राजीनामाको माग कंग्रेसको राजनीतिक प्रतिशोध मात्रै भएको निष्कर्ष। देशभरि सहकारीमा देखिएको समस्या समाधानका लागि सरकार लागेको गृहमन्त्री लामिछानेको दावी। जेबी राईलाई नियन्त्रणमा लिन सरकारले पुरै शक्ति परिचालन गरेको उल्लेख। अमेरिकी विदेश मन्त्री एन्टोनियो ब्लिङ्केनद्वारा इजरायल हमास द्वन्द्व सुरु भए यता आठौं पटक इजरायल भ्रमण, युद्ध विरामका लागि सम्झौतामा पुग्ने प्रयास। विनोद भण्डारीको कप्तानीमा आयरल्यान्ड वुल्भ्स विरुद्ध खेल्ने नेपाल ए टिमको घोषणा। 3 खेलको T20 series तथा 3 खेलको एक दिवसीय सिरिज हुने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
सद्भावनाको पर्व होली देशको पहाडी भेगमा उल्लासपूर्वक मनाइएको छ। फागुन शुक्ल पूर्णिमाका दिनमा पर्ने यो पर्व तराईमा भने सोमबार मनाइँदैछ। आफन्त साथीभाइ मिलेर रङ पानी खेलेर खुसी साट्ने होली पर्वको विशेषता हो। काठमाडौँ उपत्यका स्थित बसन्तपुरमा सामूहिक रूपमा होली खेल्ने गरिन्छ। नेपाली र विदेशी समेत बसन्तपुरको होलीमा सहभागी हुने गरेका छन्। फागु पूर्णिमामा एक आपसमा रङ अबिर दलेर रमाइलो मात्र गरिँदैन, नाचगान पनि गरिन्छ। बुढापाका, युवा र बालबालिका पनि हौसिएर नाचगानमा भाग लिँदछन्। हिन्दू धार्मिक कथन अनुसार युवावस्थाका कृष्णले एक दिन झुक्क्याएर राधाको मुहारमा रङ दलिदिएछन्। रङ लगाउँदा भागदौड भएछ। यो गतिविधि सबैले रमाइलो मान्न थालेर होली पर्व मनाउन थालिएको किंवदन्ती छ। अर्को जनश्रुति विष्णुका भक्त प्रहलादसँग पनि जोडिएको छ। सत्यको विजय र असत्यको नाश भएको उत्सवका रूपमा होली पर्व मनाइने गरिएको मानिन्छ। होली पर्वले समाजमा असमानता र विभेद मेटाउन सांस्कृतिक भूमिका खेलेको संस्कृतिविदहरूको भनाइ छ। नेकपा एमाले आगामी वैशाख 15 गते हुने इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टी कार्यालय च्यासलमा आइतबार बसेको एमाले सचिवालय बैठकले नेम्वाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको एमाले उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। सुहाङ नेम्वाङ स्वर्गीय सुभाष नेम्वाङका कान्छा छोरा हुनुहुन्छ। त्यस्तै बैठकले बझाङ क्षेत्र नम्बर 1 कमा हुने प्रदेशसभा उपनिर्वाचनमा दमन बहादुर भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरिएको गेवालीले जानकारी दिनुभयो। एमालेका उम्मेद्वारलाई विजयी गराउन सम्पूर्ण पार्टी पंक्ति लाग्ने र अन्य दलहरूलाई पनि उम्मेद्वारको पक्षमा समर्थनका लागि अपील गर्ने निर्णय बैठकले गरेको छ। रासोपासँग पनि उपनिर्वाचनका विषयमा छलफल गरिने र फरक फरक उम्मेद्वार भए स्वस्थ प्रतिस्पर्धा गर्ने गेवालीले बताउनुभयो। त्यस्तै गेवालीले तत्कालीन कंग्रेस मन्त्रीहरूको राजीनामाको माग र अहिले कंग्रेसले गरिरहेको गृहमन्त्रीको राजीनामाको मागको प्रसङ्ग फरक फरक भएको भन्दै अहिले गृहमन्त्रीको राजीनामाको माग राजनीतिक प्रतिशोध मात्रै भएको धारणा राख्नुभयो। उहाँले एमालेको अहिलेको एकमात्र ध्यान सुशासन, विकास, समृद्धि र जनतामा भरोसा जगाउने विषयमा मात्रै रहेको भन्दै कुनै पदका लागि एमाले ध्यान नदिने जिकिर गर्नुभयो।
यो बैठकले आगामी वैशाख 15 गते हुने उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर 2 बाट पार्टीको तर्फबाट सुहाङ नेम्वाङलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। र त्यस्तै गरी बझाङको प्रदेश सभा 1बाट दमनबहादुर भण्डारी, जो हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। र सिङ्गो पार्टी शक्ति नेकपा एमालेको विजयमा केन्द्रित हुने, उम्मेदवारलाई विजय गराउन केन्द्रित गर्ने र अरू पार्टीहरूलाई पनि हाम्रो उम्मेदवारको पक्षमा सहयोग, समर्थन र सद्भावका लागि चाहिँ अपिल गर्ने निर्णय गरेको छ। यसबाहेक बैठकले अस्ति मात्रै मस्को बाहिरको एउटा कन्सर्टमा भएको आतङ्ककारी हमला, जसमा 130 जनाभन्दा बढी निर्दोष नागरिकहरूको ज्यान गएको छ, त्यसको निन्दा र भर्त्सना गरेको छ। हाम्रो पार्टी सबै खालका आतङ्कवादी क्रियाकलापहरू, जुनसुकै आवरण, जुनसुकै नाम या जुनसुकै स्वरूपमा भएका आतङ्कवादी हमलाको विरोधमा सधैँभरि उभिने गरेको छ र हामीले त्यसको निन्दा र भर्त्सना गरेका छौँ। यसका अतिरिक्त विगत बैठकमा पार्टीका केन्द्रीय सदस्य ऐन महरले राजीनामा दिनुभएको थियो स्वेच्छाले। त्यो राजीनामा स्वीकृत पनि गरेको थियो पार्टीले। पछि उहाँले पार्टीमा फेरि सक्रिय भएर काम गर्ने, निष्ठा र इमान्दारिताका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हुनाले पार्टीको विधानको धारा 65 अनुसार उहाँलाई केन्द्रीय सदस्यमा मनोनयन गर्ने निर्णय पनि गरेको छ। पहिलो कुरा, विगतमा हामीले उठाएको विषय र अहिले गृहमन्त्रीको राजीनामाको माग गर्दै उठाइएको विषय चाहिँ फरक छ। विगतमा हामीले जस जस मन्त्रीहरूको बारेमा राजीनामाको माग गऱ्यौँ, त्यसो गर्दा एकजनालाई सरकारले नै बनाएको छानबिन आयोगले बालकुमारी घटनामा दोषी देखाएको थियो र दोस्रो अर्को एकजना मन्त्रीलाई चाहिँ अख्तियारले बयानका लागि बोलाएको थियो टेरामक्स प्रविधिको खरिद कार्यमा भएको अनियमितताको सवालमा, र बयान दिन बोलाइसकेपछि उहाँले चाहिँ न्यूनतम नैतिकताको पनि कुनै विषय नउठाइकन, त्यसप्रति ध्यानै नदिइकन झन्डा हल्लाएर, झन्डा छोपेर पनि होइन, झन्डा हल्लाएर चाहिँ अख्तियारमा बयान दिन जानुभएको अवस्था थियो। अहिले गृहमन्त्रीको बारेमा त्यो लेभलको कतै उजुरी मुद्दा औपचारिक रूपमा दायर भएको स्थिति छैन। कुनै नियामक निकायले, यस्ता केसहरूमा हेर्ने नियामक निकायले उहाँलाई चाहिँ बयानको लागि बोलाएको या ती नियामक निकायमा औपचारिक रूपमा मुद्दा दायर भएको अवस्था पनि छैन। तेस्रो, नेपाली काङ्ग्रेसले जे गरिरहेको छ यस मामलामा उहाँहरूको एकदम द्वैत भूमिका देखिएको छ। एकातिर उहाँहरू अस्तिसम्म जति बेला चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली काङ्ग्रेससँगको सहकार्य तोड्ने निर्णय गर्नुभयो, त्यसपछि प्रधानमन्त्रीको अफर गर्दै नेपाली काङ्ग्रेस आफै पुगेको थियो। प्रधानमन्त्रीको निम्ति आफैले प्रस्तावित गरेको मान्छे गृहमन्त्रीको निम्ति अयोग्य हुन्छ भन्ने तर्क त्यो राजनीतिक प्रतिशोधको तर्क बाहेक अरू केही पनि हुन सक्दैन। भोलि कुनै औपचारिक निकायमा प्रमाणसहित उजुरी दर्ता भयो भने हाम्रो पोजिसन त्यही नै हुनेछ। नैतिक रूपमा चाहिँ त्यो अवस्थामा छानबिनका लागि चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ। तर अहिले त्यो विषय उठ्दै नउठेको स्थितिभित्र अहिले नेपाली काङ्ग्रेसले गरिरहेको आलोचना अथवा माग पनि आफैमा राजनीतिक पूर्वाग्रहले ग्रस्त छ। यदि उहाँहरूले भने जस्तै नेपाली काङ्ग्रेसको प्रस्ताव स्वीकार गरेर उहाँ प्रधानमन्त्रीको निम्ति तयार हुनुभएको भए काङ्ग्रेस यसै गर्थ्यो त, गर्दैन थियो नि त। एक दोस्रो चाहिँ हिजो यो सदन अवरुद्ध भयो, सदनलाई चाहिँ असफल बनाउन नेकपा एमाले चाहिँ संसदीय व्यवस्थाकै प्रति चाहिँ एउटा नकारात्मक धारणा बढायो भन्ने चाहिँ नेपाली काङ्ग्रेस, आफूलाई संसदीय व्यवस्थाको हिमायती भन्ने नेपाली काङ्ग्रेस कसरी संसद अवरुद्धको पक्षमा जान्छ? ठिक छ, त्यसको एउटा औपचारिक प्रक्रिया सुरु होस्। स्वाभाविक रूपले सहकारीमा जम्मा गरेको रकम ठगी भएर धेरै पीडित पनि हुनुहुन्छ। त्यसबारेमा भर्खरै भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्रालयले एउटा सम्झौता पनि गरेको छ। त्यसको बारेमा छानबिनहरू पनि होलान्, मन्त्रालयले आफ्नो ढङ्गले र सरकारले आफ्नो ढङ्गले गर्दै गएको छ। यस क्रममा कोही दोषी देखियो भने, जो कोही देखियोस्, एमालेको होस्, सत्ता साझेदार होस् या विपक्ष, नेकपा एमाले कहीँ पनि त्यसमा चाहिँ ढाकछोप गर्ने काम गर्दैन। तर राजनीतिक प्रतिशोधको आधारमा विषय उठान गर्नु र त्यतिको आधारमा चाहिँ संसद अवरुद्ध गर्ने कुरालाई कदापि पनि जिम्मेवार कदम भनेर भन्न सकिँदैन। नेकपा एमाले महाभारतमा अर्जुनले चराको आँखा मात्रै हेरे जस्तै नेकपा एमालेको अहिलेको आँखा एकमात्र दृष्टि भनेको मुलुकको राष्ट्रियताको सम्वर्धन, सुशासनको प्रत्याभूति, विकास निर्माण र समृद्धिको यात्रालाई तीव्रता र जनतामा एउटा आशा र भरोसा जगाउने कुरामा मात्रै छ। हाम्रा निम्ति अरू सबै कुराहरू तफसिलका हुन्, चाहे त्यो मन्त्रीमण्डलको पुनर्गठन या मन्त्रालयको बाँडफाँडको कुरामा होस् या अरू हरेक विषयमा यहाँहरूले त्यो विषय देख्नुहुन्छ। त्यस भएर राजनीति भनेकै पदका लागि हो, पदको भागभन्डा हो भन्ने यो चाहिँ गलत भाष्यलाई हामी चिर्न चाहन्छौँ। त्यसको निम्ति नेकपा एमाले आफै एउटा दृष्टान्त बन्न चाहन्छ, दृष्टान्त बनिरहेको छ। भोलि यो विषयमा कुनै टुङ्गो भएको छैन, जे लिखित भएको छ त्यो लिखित भएका टुङ्गो भएका विषयहरू हुन्। बाँकी सत्तामा रहेका साझेदार दलहरूको बिचमा चाहिँ छलफल हुँदै टुङ्ग्याउँदै जान्छ। तर हाम्रो निम्ति चाहिँ म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, यति बेला राज्यका कुनै निकायको पद महत्त्वपूर्ण छैन, देशको भविष्य चाहिँ सबभन्दा बढी महत्त्वपूर्ण छ। हाम्रो आग्रह, हाम्रो उम्मेदवार जो योग्य पनि हुनुहुन्छ, धेरै हिसाबले डिजर्भ गर्नुहुन्छ, सहयोग गर्नुहोस् भन्ने हाम्रो अपिल हुनेछ। त्यसो नहुँदा कतिपय विषयमा स्वस्थ प्रतिस्पर्धा पनि हुनसक्छ, त्यसलाई हामीले अन्यथा ठान्दैनौँ।
त्यस्तै बैठकले रुसको मस्कोमा भएको आतंककारी हमलाको निन्दा र भर्त्सना गर्दै जस्तोसुकै आवरणमा हुने आतंकवादी हमलाको विरोधमा एमाले उत्रिने गेवालीले बताउनुभयो। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले देशभरि सहकारीमा देखिएको समस्या समाधानका लागि सरकार लागेको बताउनु भएको छ। आइतबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले सहकारी पीडितसँग सरकारले वार्ता मार्फत समस्या समाधानको प्रयास गरेको बताउनु भएको हो। देशभरिका सहकारी पीडितको समस्या समाधान गरिने उहाँको भनाइ छ। सहकारीको पैसा अपचलन गर्नेहरूको सम्पत्ति खोजेरै भए पनि बचतकर्ताको पैसा फिर्ता गर्ने उहाँले बताउनुभयो। गृहमन्त्री लामिछानेले बचतकर्ताको रकम फिर्ता गर्नका लागि सम्बन्धित दोषीहरूको सम्पत्ति ल्याएर भए पनि उपलब्ध गराउने बताउनुभयो। सहकारीको पैसा अपचलन गरेर फरार रहेका जीबी राईलाई नियन्त्रणमा लिनका लागि सरकारले पुरै शक्ति परिचालन गरेको उहाँले बताउनुभयो। सरकारले गरेका अनुसन्धान र अध्ययनका कुरा पहिले नै सार्वजनिक गर्न नहुने भन्दै उहाँले राई छिट्टै पक्राउ पर्ने विश्वास व्यक्त गर्नुभयो। फरक प्रसङ्गमा बोल्दै उहाँले चेपाङ समुदायका लागि राज्यको उपस्थिति हुने गरी सरकारले काम गर्ने बताउनुभयो।
त्यही चिज अर्कोचोटि भन्दा अर्को हुने त पक्कै पनि होइन होला। हामीले प्रतिवेदन पनि बुझाएका छौँ, अब हामी सरकारमा पनि छौँ। यसलाई समाधान गर्नेतर्फ सरकार लागेको छ। वार्ता सम्पन्न भएको छ, सडकमा हुनुहुन्थ्यो, सडकबाट एउटा सहमति भएर अब सम्पूर्ण देशैभरिको सहकारीको समस्या समाधान गर्नको निमित्त सरकारले जुन वार्ता टोली गएको थियो त्यो वार्ता सफल भएर अहिले उहाँहरूले आन्दोलन स्थगित गरेर काम गर्ने तवरमा हामी गएका छौँ। सरकारले सम्पूर्ण जसको जसको बचत भएको छ उहाँहरूको फिर्ता गर्नेको निमित्त जो जो मानिसहरू भागेका छन्, अपचलन गरेका छन्, उनीहरूको सम्पत्ति खोजेर त्यसलाई के कसरी हुन्छ उपलब्ध गराउने र उनीहरूलाई जहाँ भए पनि ल्याउने लगायतका कामहरूमा एउटा जुन एउटा तपाईँहरूले हेर्नुभयो होला विभिन्न बुँदाहरूमा सहमति भएको छ, त्यसको कार्यान्वयनका लागि धन्यवाद, त्यसको कार्यान्वयनका लागि सरकार अगाडि बढ्छ।
जीबी राई कहिले पक्राउ पर्नुहुन्छ? तपाईँसँग एकदमै नजिक भएकोमा एकदम चासो छ के, पटक पटक भन्नुहुन्थ्यो होइन, अहिले त सत्तामा हुनुहुन्छ, आफै गृहमन्त्री।
अब यस्तो हो, म भर्खरै सुरु गरेको पनि यहाँहरूलाई थाहा छँदैछ, यसभन्दा अगाडि के भयो कसो भयो थाहा छैन। हाम्रो तर्फबाट हामी पुरै एफोर्ट सम्पूर्ण शक्ति लगाउँछौँ र जस्तो
लगाउँछ, लगाउनु भएको छैन भनेपछि
लगाइरहेछौँ त्यो त अगाडि नै प्रोसेस भनिदियो भने त फेरि अप्ठ्यारो होला नि त होइन। कतिपय कुरा त जस्तो जो पक्राउ पर्नुभयो उहाँहरू अघिल्लो दिनसम्म त तपाईँहरूलाई थाहा थिएन, भोलिपल्ट एकैचोटि थाहा पाउनुभयो नि, त्यस्तै केही हुन्छ।
अलिकति सूचनाहरू चुइए होइन, गृहमन्त्री रवि लामिछाने भइसकेपछि भन्ने कुराहरूको बाहिर टिका टिप्पणीहरू पनि आइरहेको छन्। यस विषयमा चाहिँ
सूचना चुइएको बारे त्यस्तो मलाई जानकारी छैन, कस्ता सूचनाहरू चुइएर
जस्तो छन् यो पक्राउ गर्ने सवालमा होइन, यो चाहिँ फाइलहरू खोल्ने सवालका चाहिँ सूचनाहरू चाहिँ अलि बढी।
छैन। हामीले प्रतिवेदन एउटा जस्तो अब सुन्न आयोगको प्रतिवेदन जुन थियो त्यो प्रतिवेदनपछि हामीले काहीँ पनि सार्वजनिक गरेकै पनि छैनौँ। अनुमान त अब यसो आफै गरिहालिन्छ, त्यस आधारमा हामीले कारवाही तुरुन्तै सुरुवात गऱ्यौँ। मन्त्री परिषदको तत्काल बैठक बसेर कामहरू सुरुवात गऱ्यौँ। त्यस कारणले छैन, हामी सूचना नचुए जस्तै तपाईँले भनेका प्रश्नहरूको जवाफ पनि सूचना नचुइयोस् भनेर नै मैले नदिएको हुँ। रिजल्ट अवश्य पनि आउँछ, चिन्ता नगर्नु होला। अब फुल प्लेजमा तपाईँ हेर्नुहोस् न, हामीले 2 हप्ताको बिचमा गरेका कामहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। जुन स्पिडमा, जुन तदारुकताका साथ हामी काम गरिरहेका छौँ। सामान्य प्रधानमन्त्रीज्यूको स्ट्रिक्ट निर्देशन छ कि काहीँ कतै कसैलाई कानुनले जे भन्छ त्यही गर्ने, निर्दोष नफसोस्, दोषी नउम्कियोस् भन्ने स्पष्ट निर्देशन छ। र हाम्रो स्पिरिट र स्पिड त सबैलाई थाहा छँदैछ, मलाई तपाईँहरूले चिन्दै आउनुभएको, देख्दै आउनुभएको। त्यस कारणले हामीलाई कसैलाई फसाउनु छैन, कसैलाई बचाउनु छैन। सो बाँकी प्रक्रियाको कुरा हो, प्रक्रियामा केही जटिलता अवश्य पनि छन्, ती जटिलताहरूलाई चिर्दै हामी रिजल्ट दिन्छौँ।
विज्ञहरू र सरकारवाला प्रतिनिधिसँगको छलफलबाट यस वर्ष बजेटमै राखेर काम गर्न लागि उहाँले बताउनुभयो। गृह मन्त्रालयले सुन तस्करी प्रकरणको छानबिन उपसमितिको प्रतिवेदन अध्ययन गर्नका लागि सहसचिवको नेतृत्वमा अध्ययन समिति गठन गरेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले मन्त्रीस्तरीय निर्णय गर्दै कानून महाशाखा प्रमुख समेत रहेका सहसचिव भरतमणि रिजालको संयोजकत्वमा 3 सदस्यीय प्रतिवेदन अध्ययन समिति गठन गरेको हो। समितिमा रिजालसँगै नेपाल प्रहरीका प्रवक्ता समेत रहेका प्रहरी नायब महानिरीक्षक डीआईजीपी भीमप्रसाद ढकाल र गृह मन्त्रालयकै प्रहरी प्रशासन शाखा प्रमुख समेत रहेका उपसचिव रामबहादुर शाही रहनु भएको छ। अध्ययनपछि कारबाही सिफारिस भएका प्रहरीलाई कारबाही गर्ने गरी अध्ययन समिति बनाइएको गृह मन्त्रालयका प्रवक्ता समेत रहेका सहसचिव नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। नेपाल प्रहरीले फागु पूर्णिमा अर्थात् होली पर्वलाई मर्यादित, सुरक्षित र शान्तिपूर्ण बनाउन विशेष सुरक्षा योजना निर्माण गरी लागू गरेको छ। सुरक्षा योजना अन्तर्गत झण्डै 30,000 प्रहरी परिचालन गरिएको छ भने काठमाडौँ उपत्यकाको निगरानी ड्रोनबाट गर्ने व्यवस्था मिलाइएको छ। देशभर 29,733 प्रहरी जनशक्ति परिचालन गरिएको प्रहरीले जनाएको छ। यसैगरी प्रहरीले ट्रेकिङ, मापसे, लापसे तथा थप पिकेट ड्युटीका लागि पनि छुट्टै प्रहरी टोली परिचालन गरेको जनाइएको छ। प्रहरीले मर्यादित भएर होली मनाउन सबैमा आग्रह गरेको छ। होलीमा अनुमति विपरीत कसैलाई पनि रङ दल्न, लोला हान्न, अनावश्यक हल्ला गर्न, झैझगडा गर्ने लगायतका उच्छृङ्खल गतिविधि नियन्त्रणमा ल्याउँदै तत्काल कारबाही गर्ने प्रहरीले जनाएको छ। होली पर्वलाई मर्यादित बनाउन प्रहरीले पनि गस्तीहरू बढाउने, माइकिङ गरी आफै पर्व मनाउन र कसैलाई जबरजस्ती नगर्न आग्रह गरिरहेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले चितवनमा होली पर्व मनाउनु भएको छ। उहाँले आफ्नो निजी सचिवालय रहेको भरतपुर बसेनी चोक स्थित कार्यालयमा कार्यकर्तासँग एक आपसमा अबेर साटासाट गर्दै होली मनाउनु भएको हो। सो अवसरमा बोल्दै अहिले गठबन्धन गरेर सरकारमा आफूले ठूलो काम गरेको दावी गर्नुभयो। चितवनकै कारण आफू हरेक सुख दुःखमा साथ सहयोगले नयाँ उचाइमा पुगेको उहाँले बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रणमा जतिसुकै ठूला माछा भए पनि नागरिकले दिएको उल्लेख गर्नुभयो।
यो रङ्ग जस्तै हाम्रो जीवन रङ्गीन बनोस्, समाज रङ्गीन बनोस्, यस्तै खुसियाली सधैँ साट्न सकियोस्, बाँड्न सकियोस्, हाम्रो सामाजिक सद्भाव सधैँभरि कायम रहिरहोस्। आज यहीँबाट निर्वाचित भएर, यहीँका जनताले निर्वाचित गराएर मलाई नेपालको सदनमा पठाउनु भएको हो। म सधैँ आफ्ना मतदाताप्रति ऋणी रहनेछु र आफ्ना मतदाताप्रति मात्र होइन, देशैभरका नेपाली दाजुभाइ दिदीबहिनीहरूले गत चुनावमा मात्र झन्डै 12 लाख जनताले हामीलाई आशा र भरोसाका साथ भोट दिएर पठाउनु भएको छ। त्यो शक्ति हामीलाई प्रदान गर्नुभएको छ। हामी त्यो शक्ति जनतालाई फिर्ता गर्नेछौँ, ब्याजसहित फिर्ता गर्नेछौँ, काम गरेर देखाउनेछौँ, मरिमेटेर काम गर्नेछौँ। मलाई थाहा छ हिजोको दिनमा कति धेरै चुनौतीहरू थियो, यति रङ्गीन थिएनन् हिजोको दिनहरू, कतौँ बाधा अड्चन आएको थियो। तपाईँहरूलाई आफ्नै घरमा कति सङ्घर्ष गर्नु परेको थियो। होइन, म त रविलाई भोट हाल्छु, घन्टीलाई भोट हाल्छु भन्न, ए जित्ने होइन, भोट खेर जान्छ नहाल भनेर कतिले भन्नुभएको थियो, तर तपाईँहरूले मान्नु भएन र हालेरै छोड्नुभयो। मैले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि भनेको थिएँ कि चितवनबाट निलो क्रान्तिको लहर चलेको थियो, त्यो लहर चलाउने मेरा मतदाताहरूलाई शिर निहुराएर नमन गर्न चाहन्छु। परिवर्तनको जबरजस्त आवाज चितवनले सुरु गर्यो, अब यो देशभरि फैलिनेछ। सम्झनुहोस्, संसदमा 21 जना हुँदाखेरि सिङ्गो संसदको गरिमा बढेको थियो, सरकारमा 4 जना मात्र छौँ। 2 हप्तामा हामीले गरेको काम तपाईँहरूले हेरिरहनु भएको छ। सम्झनुहोस्, सिङ्गो संसदमा रासोपा र सिङ्गो सरकार रासोपाको भयो भने के हुन्छ होला?
हामीले जनाउ घन्टी दिएका हौँ। यो जनाउ घन्टी परिवर्तनको एउटा जबरजस्त घन्टी हो। अहिले हामीले साझेदारी गरेर सत्तामा विभिन्न जिम्मेवारी लिएर काम गरिरहेका छौँ र सम्पूर्ण सत्ता साझेदार दलका प्रमुख नेताहरूसँग हाम्रो यसपटक एउटा गहिरो अठोट बनेको छ। जे जस्तो भए तापनि सरकार सञ्चालनका कुरामा, सुशासन कायम गर्नेका कुरामा, जनताका मुद्दालाई एक ठाउँमा उठ्ने कुरामा सबै शीर्ष नेताहरू एक ठाउँमा उभिनु भएको छ। अब मान्छे बचाउने होइन, देश बचाउने हो। अब नेता बचाउने होइन, जनता बचाउने हो। र माछाका बारेमा त मैले हिजो भनिहालेँ, साना हुन्, ठुला हुन्, चिप्ला हुन्, खस्रा हुन्, माछा त माछै हो, पक्रिने हो, फ्राई गरेर खाने हो कि। त्यसैले सुशासनको नयाँ अभियान सुरु भएको छ। म तमाम मेरा मतदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण चितवनवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देशवासी र विदेशमा समेत बसेर भोट घन्टीलाई हाल्नुपर्छ भनेर भन्नुभएका उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र कहीँ कतै तपाईँलाई डर लागेको पनि थाहा छ, हेत्तेरी सरकारमा गइ नहाले भए हुन्थ्यो, बर्बाद हुने भयो भन्ने जुन तपाईँलाई पिर परेको छ नि, जब हामी केही काम गर्नेछौँ, जसलाई परेको छ उसलाई, तब तपाईँ भन्नुहुनेछ देखिस् हाम्रो घन्टी। तपाईँहरूको हस्, आज उत्सव मनाऊ, यो उत्सव रमाइलोसँग मनाऊ, एकअर्कालाई सम्मान गर्दै मनाऊ। जसलाई खेल्नु छैन उसलाई जबरजस्ती रङ दलेर होइन, प्रेमपूर्वक सानो टीका लगाइदिएर मनाए पनि हुन्छ। सौहार्दपूर्ण मित्रवत रूपमा हामी भोलि सम्पन्न गर्नेछौँ।
लामिछानेले कंग्रेसलाई प्रधानमन्त्रीले गलहत्या र सरकारबाट फ्याँकेको जस्तो अवस्थामा आफूहरू नपुग्ने भन्दै काम गर्न नसके राजीनामा पत्र अहिलेदेखि झोलामा तयार रहेको बताउनुभयो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।